म एउटा कामको सिलसिलामै थिएँ, अलिकति ढिलो भयो। म धेरै कुरा भन्दिनँ कि भोलिको आन्दोलनका लागि देशभरबाट आइपुग्नुभएका सबै साथीहरूलाई काठमाडौँमा हार्दिक स्वागत भन्न चाहन्छु। यो भोलिको प्रदर्शन हामीले विगतमा गरेका प्रदर्शनहरूभन्दा फरक प्रकृतिको छ। हामीले पहिले पहिले प्रदर्शन एक्लै एक्लै गरेका थियौँ। राप्रपाले कहिले अलग्गै गरेको थियो, राप्रपा नेपालले कहिले अलग्गै गरेको थियो, कहिले राष्ट्रिय शक्ति नेपालले, कहिले शिवसेनाले, हामीले अलग अलग गरेका थियौँ भने यो पटक नेपालमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन, भ्रष्टाचारको अन्त्य गरेर देशमा सुशासन कायम हुनुपर्दछ भनेर समान विचार राख्ने सबैले आफ्नो साझा आन्दोलनको रूपमा यसलाई उठाएका छन्। हामीले पहिले पहिले गरेका आन्दोलनहरू एउटा मूल आन्दोलनको वातावरण निर्माणका लागि गरेको आन्दोलन थियो भने भोलिको आन्दोलन मूल आन्दोलन हो र भोलि सुरु मात्रै हो। हाम्रो आन्दोलन निरन्तर रूपमा रहन्छ। पर्सि निकर्सी यसरी हामी निरन्तर रूपमा आन्दोलनमा रहने हुनाले म पहिलो कुरा त सबै साथीहरूलाई के भन्न चाहन्छु भने खास गरी बाहिरबाट आउनुभएका साथीहरूलाई भोलि बेलुका फर्किने गरी पहिलेको जस्तो बसको प्लेनको टिकटको व्यवस्था नगर्नुहोला। कम्तीमा एक हप्ता काठमाडौँ बस्नुपर्छ भन्ने सोचका साथ, तयारीका साथ तपाईँहरू यहाँ रहनुहोला। बस्ने क्रममा कुनै प्रकारका असुविधाहरू नहोस् भन्ने कुरामा हामी सचेत छौँ र हामीले सबै साथीहरूलाई, खास गरी काठमाडौँ उपत्यकाका साथीहरू र बाहिरबाटै आउने साथीहरूलाई पनि, जिम्मेवार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कोही पनि साथीले यसो आराम गर्नको लागि पनि बेलुका ठाउँ नपाउने र एक क्षणको लागि अप्ठ्यारो मान्नुपर्ने अवस्था निर्माण नहोस्। सबैले सबैलाई सहयोग गरौँ, अरू साथीहरूलाई पनि हेरौँ, अरूलाई पनि सहयोग गरौँ भन्ने म अपिल गर्छु। कोही साथीले बस्ने ठाउँ पाएको छैन, कोही साथीले खाने ठाउँ पाएको छैन, उसको खानेको व्यवस्था छैन रहेछ भन्ने थाहा पाएर कोही पनि साथीहरू तर्केर भागेर नहिँडौँ, एकले अर्कालाई सहयोग गरौँ, त्यो अपिल गर्छु। र भोलिको प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ। हामीले प्रदर्शनमा हुन सक्ने घुसपैठप्रति एकदमै सचेत रहनुपर्छ। आन्दोलन हिंसात्मक बनाउनको लागि सरकार र सरकारबाट सञ्चालित संयन्त्रहरू क्रियाशील हुन सक्छन्, किनभने प्रधानमन्त्रीको अभिव्यक्ति हार्ने बेलामा आत्तिएर जसरी चाहिँ बोली आउँछ त्यो ढङ्गको आइराखेको छ कि उहाँको बोलीबाट के देखिन्छ भने यो प्रदर्शन भड्कियोस् अनि गोली चलाउन पाऊँ, दोष प्रदर्शनकारीलाई दिन पाऊँ, आयोजकलाई दिन पाऊँ भन्ने जस्तो देखिन्छ। त्यसकारण प्रदर्शनको पक्षधरहरू, हाम्रा सबै कार्यकर्ताहरू यसमा पूर्ण रूपले सचेत रहनुपर्छ। हामीले करिब 2000 युवालाई स्वयंसेवकको सूचीमा राखेका छौँ र यसको नेतृत्व गर्ने साथीहरूले त्यो युवाहरूलाई आफ्नो किसिमको निर्देशन र सुझाव र जिम्मेवारी त दिनुहुने नै छ, तर स्वयंसेवक घोषणा गरिएका, जिम्मेवारी दिएका युवाहरू मात्रै स्वयंसेवक होइन। तपाई प्रत्येक कार्यकर्ताहरू, प्रत्येक सहभागी स्वयंसेवक भएर अगाडि बढ्नुपर्छ र तपाईको छेउमा आउने कुनै पनि मानिस ढुङ्गा हान्न खोज्छ, हिंसात्मक क्रियाकलाप गर्न उद्यत हुन्छ भने त्यस्तो मान्छेलाई निगरानी गर्नुहोस् मात्र होइन, तुरुन्तै पक्राउनुहोस्। त्यो सरकारको तर्फबाट घुसपैठ गराइएको मानिस पनि हुन सक्छ। र हाम्रै पनि कोही साथी त्यस्तो उत्तेजित छ भने सम्झाउनुहोस्। अहिले हामीले कुनै पनि प्रकारको हिंसा भड्काउने र आन्दोलनलाई हिंसात्मक बनाउने योजना बनाएको छैन। भोलि सरकारको दमन बढ्यो, सरकारले हामीलाई दमनबाटै ठिक लगाउने योजना बनायो अथवा प्रधानमन्त्रीले भने जस्तो उनका कार्यकर्ता, उनका पार्टीका मान्छेहरू काठमाडौँ कब्जा गर्ने नाममा हाम्रो कार्यक्रममा अवरोध सिर्जना गर्नेतर्फ अगाडि बढ्यो भने त्यस बेला प्रतिकार त जरुरत हुन्छ नै। त्यस बेला हामी आफै भन्छौँ, हैन? त्यस बेला हामी भन्छौँ। त्यस्तो बेला कसैले पनि हातमा दही जमाएर बस्दैन, प्रतिवाद त हुन्छ नै, त्यसमा त हेरेर बस्ने कुरा होइन। तर हाम्रो तर्फबाट फेरि पनि भन्छु, परिस्थितिलाई उत्तेजित बनाउने कुनै कामहरू हुँदैन। हामी संयमताका सबै अस्त्रहरू प्रयोग गर्छौँ। हामी 1 बजेको आसपासमा रत्न पार्क पुग्ने गरी आफ्नो जिल्लाका अध्यक्षहरू, प्रदेश अध्यक्षहरूको सम्पर्क, समन्वय र निर्देशनमा जानेछौँ। मलाई लाग्छ यो घाम पानीबाट ओतिनको लागि र विरोधको प्रतीक, राजमुकुटको प्रतीक, सबै अर्थ लाग्ने, सबै कुरामा काम लाग्ने छाता लिएर आउन भनेर भनेका छौँ। छाता लिएर आउनुभएकै होला, नभए पनि अब अहिले आज काठमाडौँमा अलिकति व्यापार चलाइदिनुपर्छ, सबैले कालो छाता किन्नु होला, छाता लिएर आउनु, भोलि छाता लिएर आउनुपर्छ। हामीले गरेको कार्यक्रमहरू आजसम्म घाम पानीले बिग्रिएको छैन, भोलि पनि मौसम त ठिकै नै हुनेछ भन्ने पूर्ण रूपमा विश्वास छ। तर पनि छाता चाहिँ अनिवार्य रूपमा लिएर आउनुहोस्। र म फेरि पनि तपाईँहरू सबैलाई भन्छु, यो आन्दोलन ऐतिहासिक आन्दोलन हुनेछ। यो आन्दोलनले धेरै कुराको छिनोपानो गर्ने भएको हुनाले नहतारिकन, नआत्तिकन धैर्यतापूर्वक प्रदर्शनमा सहभागी हुन म आग्रह गर्छु। दाईहरूले पनि अवश्य भन्नुभयो होला, मैले बारम्बार भनिराखेको छु, हामी सबभन्दा अगाडि हुन्छौँ। गोली चल्यो भने गोली हामी खान्छौँ, लाठी चल्यो भने लाठी हामी खान्छौँ। थुन्छ यो सरकारले भने हामी पहिले थुनिन्छौँ, अनि मात्रै तपाईँहरूको पालो आउँछ। हामी कार्यकर्तालाई पारेर आफू उम्कने, कार्यकर्तालाई अप्ठ्यारोमा पारेर हामी भागेर हिँड्ने काम हामीबाट हुँदैन। हामी यो आन्दोलनको नेतृत्वको अग्रिम मोर्चामा हुन्छौँ, हामीले नेतृत्व गरेका हुन्छौँ। त्यसकारण ढुक्कका साथ अनुशासित ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोला, त्यही हिसाबको तयारी गर्नुहोला भन्ने आग्रह गर्दै फेरि पनि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्छु। अब नेता साथीहरूलाई, अगुवा साथीहरूलाई चाहिँ मेरो आग्रह छ, तपाईँहरूले अहिलेदेखि आफ्नो जिल्लामा सम्पर्क कायम राख्नुहोला कि पर्सि नै फेरि अरू साथीहरू पनि हिँड्नु भनेर भन्नुपर्ने हुन सक्छ, अरू साथीहरूलाई पनि बोलाउनु पर्ने हुन सक्छ, परिवारका अरू साथीहरूलाई फेरि काठमाडौँ आऊ, तिमीहरू पनि आऊ भनेर भन्नुपर्ने हुन्छ। त्यस कारणले त्यो पनि तयारी गरिराख्नु होला, सम्पर्क गरिराख्नु होला। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ।